फेवातालबारे सर्वोच्चले 2080 असार 4 गते नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको नाममा उत्प्रेरणयुक्त परमादेश दिएको थियो। परमादेशमा व्यक्ति वा संस्थाको नाममा भएको दर्ता खारेज गरी तालकै नाममा कायम गर्न र उच्च बहाव सिमानाबाट 65 मिटर मापदण्डभित्रका संरचना हटाउन 6 महिनाको म्याद दिएकोमा झण्डै 2 वर्षपछि पोल गाड्ने काम चलिरहेको छ। फेवातालको डिजिटल रूपमा गाडिएको पोलको भौतिक पोल 21 दिनदेखि फेवा किनारमा गाडिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यका अनुसार अदालत आदेश बमोजिम नै कामहरू भइरहेका छन्। उहाँले फेवातालको 16 किलोमिटरभित्र पोलहरू गाड्ने काम चलिरहेको बताउनुभयो।
सर्वोच्च अदालतले जे आदेश गरेको छ त्यही अनुसारको अहिले हामी कार्यान्वयनको प्रक्रियामा छौँ। यो चाहिँ 16 किलोमिटर चाहिँ सिँगै परिधिभित्र पोल गाड्ने काम चाहिँ 17 गतेदेखि सुरु भएको, त्यो लगातार अगाडि बढिरहेछ। उतापट्टि ड्याम साइडसम्म पुग्यो भने यताबाट अब अगाडि बढिरहेछ। सामान्य प्रधानमन्त्रीसँग कुराकानी भएको छ। यसमा चाहिँ के छ भने 4500 भन्दा बढी किता छन्, त्यो मध्येमा 31 सालभन्दा अगाडिको कुन किता हो, पछाडिको कुन किता हो, कुन मुआवजा पाउने हो कुन नपाउने भन्ने कुराहरू चाहिँ प्राविधिक समितिले छुट्याइरहेछ। त्यसपछि हामी ती किताहरू चाहिँ सार्वजनिक गर्छौँ। त्यसपछि यो कुराहरू सबै क्लियर हुन्छ।
तालको मापदण्ड कार्यान्वयन गर्न गठित सहजीकरण समितिले तालको आकार यस अघिभन्दा 617 वर्गमिटर अर्थात् 1213 रोपनी थप भएको छ। सहजीकरण समितिको प्रतिवेदन अनुसार फेवाताल 6.34 वर्ग किलोमिटर अर्थात् 12,468 रोपनी 3 पैसा 3 दाम क्षेत्रमा फैलिएको छ। सहजीकरण समितिले गठन गरेको प्राविधिक उपसमितिले फेवातालको तालघर र 65 मिटर भित्रको क्षेत्र समेत यकिन गरेको छ। 2080 माघ 11 गते उपसमिति गठन भएको थियो। उपसमितिले डिजिपिएस र ड्रोन सर्वे गरेर 25वटा मुख्य आधार बिन्दुमा 40 सेन्टिमिटर उचाइका पिलर जमिनमुनि गाडेको थियो। त्यसकै आधारमा 5000 नियन्त्रण बिन्दु कायम गरिएको हो। सरकारले पोल गाड्न थालेपछि स्थानीयले विरोध गरेका छन्।
अहिले हालसालै सर्वोच्च अदालतको एउटा निर्णय अनुसार महानगरले, प्रदेश सरकार र उसले चाहिँ यो एउटा पोल गाड्ने काम गरिराखेको छ। यसमा हामी यहाँको स्थानीय जग्गाधनी सरकारवालाहरूलाई चित्त बुझेको छैन। अब चित्त नबुझे पनि अब यो एक प्रकारको जबरजस्ती टाइपले सरकार आएको देखियो। अब ठुलो फौजका साथ होइन, दलबलका साथ सरकार आएर यो कस्तो कस्तो मलाई त यो अलि तानाशाही प्रवृत्ति हो कि जस्तो पनि लाग्यो होइन। किनभने एउटा राज्यले सम्बन्धित सरकारवालालाई बोलाएर काम गरिदिएको भए हाम्रो पनि चित्त बुझ्थ्यो।
सिँचाइ डिभिजन कार्यालय कास्कीले विगत 10 वर्षको अभिलेख तथा विभिन्न समयमा बनेका फेवातालका नक्साहरूको अध्ययन गरेर उच्च बहाव हुँदाको आकार पत्ता लगाइएको पोखरा महानगरका मेयर तथा सहजीकरण समितिका सदस्य धनराज आचार्यले जानकारी दिनुभयो। यसअघि 31 साल अघि दर्ता भएका जमिनको प्रमाण हेरेर मुआब्जा दिने चरण सुरु गर्ने उहाँले बताउनुभयो। अदालतले तालघरमा पर्ने जग्गाको अवस्था अध्ययन गरी 2031 पछिको सबै दर्ता खारेज गर्न र त्यसअघिको दर्तावाला जग्गालाई मुआब्जा दिन आदेश दिएको छ। ती जग्गा र भौतिक संरचनाको अवस्था यकिन गर्ने चरणमा रहेको सहजीकरण समितिले जनाएको छ। सागरराज तिमल्सिना, पोखरा।